अमेजन रेन फरेस्ट विश्वको 20% अक्सिजनको स्रोतका रूपमा रहेको छ। त्यसैले अमेजन जंगललाई विश्वकै फोक्सो समेत भन्ने गरिन्छ। यो जंगलमा 390 बिलियन रुखहरू रहेका छन्। यो जंगल यति घना छ कि यस जंगलको सतहमा 99% भूभागमा कहिल्यै पनि सूर्यको किरण पर्दैन। अर्थात् अमेजन जंगलको सतहमा 1% भागमा मात्र सूर्यको किरण पुग्छ। यो जंगल निकै घना भएकै कारणले गर्दा यहाँ पानी परेको समयमा भुइँमा पानीको थोपा पुग्न समेत 10 मिनट लाग्ने गर्दछ। यो जंगल 5 करोड वर्ष पुरानो भएको मानिन्छ। अमेजनको जंगलमा 400 देखि 500 को संख्यामा नेटिभ इन्डियन्स बस्ने गर्दछन्, जसको आफ्नै भाषा र संस्कृति रहेको छ। उनीहरूको बाहिरी संसारसँग कुनै सम्पर्क छैन। यी मानिसहरूलाई बाहिरी संसारका मानिसहरूले बिताएको जीवनशैलीबारे कुनै जानकारी छैन। वैज्ञानिकले पनि केही समय अगाडि मात्र यी मानवहरूको खोज गरेका थिए। अमेजन जंगल भगवानको देनका रूपमा रहेको छ। यो जंगल जति सुन्दर छ त्यति नै डरलाग्दो पनि छ। यो जंगलको केही भाग पर्यटकहरूका लागि घुम्नका लागि छुट्याइएको छ भने बाँकी भाग निकै डरलाग्दो छ, किनकि यस जंगलका जीव निकै डरलाग्दा र विषालु छन्। यो जंगलको धेरै भागमा सधैँ अँध्यारो हुने गर्दछ। यदि कुनै व्यक्ति यहाँको जंगलमा फसेको खण्डमा सम्पर्कको कुनै पनि माध्यम छैन। Glass frog. Glass frog अमेजनको सबैभन्दा अनौठो जीव मध्येको एक हो। यसको शरीर यति पारदर्शी हुन्छ कि बाहिरबाट नै यसको मुटु चलिरहेको देख्न सकिन्छ। शरीरका अन्य भाग पनि सिसा जस्तै देखिन्छ। यो भ्यागुतो पारदर्शी हुने भएकोले यो अगाडि नै भए पनि यसलाई झट्ट देख्न सकिँदैन। Green anaconda. हुन त ग्रीन एनाकोन्डा विश्वको सबैभन्दा लामो सर्पको वर्गमा नपरे तापनि यो सबैभन्दा वजनदार साप मध्येमा पर्ने गर्छ। यी सर्पहरू जमिन र पानी दुवै ठाउँमा बस्ने गर्दछन्। त्यसो त यसको भारी वजनले पनि हुन सक्छ। यिनीहरू जमिनभन्दा पानीमा निकै सक्रिय हुने गर्दछन्। यस्ता साप 20 देखि 30 फिटसम्म लामो हुने गर्दछन् भने यसको तौलो 250 किलोसम्मको हुने गर्दछ। यी सापले आफ्नो शिकार बेर्ने क्रममा सास पनि फेर्न नसक्ने गरी बेर्ने गर्दछन्। यिनीहरूले शिकारले सास फेरुन्जेल बेरिरहने गर्दछन्। बेरिएको जीवको जब सास रोकिएको थाहा हुन्छ त्यसपछि मात्र खान थाल्छन्। यसरी ठूला जनावर शिकार गरिसकेपछि यिनीहरू लामो समयसम्म केही पनि नखाई बस्न सक्छन्। Bullet ant. यो यस्तो कमिला हो जसले टोक्दा गोली लागेको जस्तो महसुस हुन्छ। त्यसैले यस्ता कमिलालाई बुलेट एन्ट भन्ने गरिन्छ। यस्ता कमिलाले टोकेपछि 8 घण्टासम्म दुखिरहन्छ। यसले टोक्ने क्रममा न्युरोटक्सिन छोड्छ, जसले नर्भ सिस्टमलाई नै असर पार्ने गर्दछ। Pink dolphin. Pink dolphin Amazon जंगलको सबैभन्दा सुन्दर जीव मध्येको एक हो। यो मानिसभन्दा धेरै ठूलो हुने गर्दछ। यसको लम्बाइ 9.2 फिटसम्म हुने गर्दछ भने तौल 160 किलोसम्म हुने गर्दछ। यस किसिमको डल्फिन सानोमा प्याजी रङको हुने गर्दछ भने जब ठूलो हुँदै जान्छ त्यसपछि हल्का गुलाबी रङमा परिवर्तन हुँदै जान्छ। यस्ता डल्फिनले सिटी बजाए जस्तै गरी एक आपसमा कुरा गर्ने गर्दछन्। यस्ता डल्फिन दिनमा धेरै सक्रिय हुने गर्दछन्। यो डल्फिन सुत्ने बेला एउटा आँखा खोलेर सुत्ने गर्दछ। टारान्टुला स्पाइडर। अमेजनको जंगलमा 3600 भन्दा धेरै प्रजातिका माकुरा पाइने गर्दछ। तीमध्ये टारान्टुला स्पाइडर विश्वकै ठूला जातका माकुरा हुन्। यो माकुराले टोक्दा असह्य पीडा हुन्छ। साथै यस किसिमको माकुराको शरीरभरि रौँ हुने गर्दछ। सायद अन्य माकुरा भन्दा ठूलो भएर पनि होला यो हेर्दा पनि डरलाग्दो हुन्छ। Poison dart frog. यो भ्यागुतो अमेजनको सुन्दर जीव मध्येको एक हो। यो हेर्दा जति सुन्दर देखिन्छ त्यति नै खतरनाक र विषालु हुन्छ। विश्वकै सबैभन्दा विषालु भ्यागुतो यही जंगलमा पाइन्छ। यस किसिमको भ्यागुतो यति विषालु हुन्छ कि एउटैले 10 व्यक्तिको ज्यान लिन सक्ने क्षमता राख्दछ। यो भ्यागुतोको विषले मानिसको नर्भ सिस्टम र मुटुमा असर गर्ने गर्दछ। यस्ता किसिमका भ्यागुता विभिन्न रङका हुने गर्दछन्। ब्ल्याक केमन। यो केमन ठूलो गोहीको बच्चा जस्तै हुने गर्दछ। यसको लम्बाइ 13 देखि 16.4 फिटसम्मको हुने गर्दछ। यसलाई अमेजनको सबैभन्दा ठूलो शिकारीका रूपमा लिने गरिन्छ। जाबुटिकावा फल। जाबुटिकावालाई ब्राजिलियन ग्रेट ट्री पनि भन्ने गरिन्छ। यसको फल गाढा रातो देखिन्छ। यो फल रुखको डाँठमा नै लाग्ने गर्दछ। यो फल वर्षमा एक या दुई पटक फल्ने गर्दछ। यो फल हेर्दा अंगुर जस्तै देखिन्छ। यो फल ब्राजिलको स्थानीय बजारमा पनि पाउन सकिन्छ। यो फल पाकेको 3-4 दिनमा नै बिग्रने गर्दछ।
यसलाई जाम, जेली र वाइन बनाउनका लागि प्रयोग गरिन्छ।